बालेन्द्रले गर्ने त्यो उसको रुल अर्कै हो। फिल्मी शैलीले कहिले राजनीतिक हुन्न।
हजुर
उसले फिल्मी शैलीको राजनीति गरिराखेछ। प्रधानमन्त्री हुनलाई कि गगन आउनुपर्छ कि सेरे आउनुपर्छ, यी दुईटामा आयो भने यिनले टाउको मूल्य तोक्ने मान्छे हो।
हजुर।
यो गरेर खोजी गरेर छोड्छ, यिनी दुईटामा एक आउनै पर्छ।
जस्तै मैले तपाईँलाई एउटा कुरा जोडेँ, अबको यो निर्वाचनपछि प्रधानमन्त्री को बन्ला या त को बन्नुपर्छ, यहाँको चाहिँ इच्छा, यहाँको सोच के छ? को प्रधानमन्त्री भइदिए राम्रो हुन्थ्यो, यो प्रधानमन्त्री, यो व्यक्ति चाहिँ प्रधानमन्त्री भइदिए देशले चाहिँ राम्रो एउटा चाहिँ नेतृत्व पाउँथ्यो भन्ने जस्तो तपाईँलाई के लाग्छ? को प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अहिलेको सन्दर्भमा गहिरो व्याख्या गर्दैछु मैले भोगेको है।
हजुर
अहिलेको सन्दर्भमा कङ्ग्रेसले जित्नै पर्छ। कङ्ग्रेसले एक मानाको सरकार ल्याउनै सकेको छैन अहिले 47देखि। जति पनि पूर्वकालमा भट्टराईले अनुमोदन गरेर गएको बाटो घाटो रोड बिजुली सबै कङ्ग्रेसले अनुमोदन गरेको मात्रै लागू भयो।
हजुर
त्यो संयुक्त सरकार बनाएर यिनीहरूले जताभावी गर्यो, त्यो हो, एकलौटी सरकार कसैले ल्याउन सकेन। तर प्रधानमन्त्री हुनलाई कि गगन आउनुपर्छ कि सेरे आउनुपर्छ, यी दुईटामा आयो भने यिनले टाउको मूल्य तोक्ने मान्छे हो। यो गरेर खोजी गरेर छोड्छ, यिनी दुईटामा एक आउनै पर्छ।
हजुर। भनेपछि तपाईँको हिसाबले अहिलेको अबको निर्वाचनपछि गगन कुमार थापा प्रधानमन्त्री बन्नुपर्छ। अरू पनि त दावेदार छन्, जस्तै बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, अरू पनि त प्रधानमन्त्रीको दावेदार छन्।
बालेन्द्रले गर्ने त्यो उसको रुल अर्कै हो। फिल्मी शैलीले कहिले राजनीतिक हुन्न।
हजुर।
उसले फिल्मी शैलीको राजनीति गरिराखेछ। अहिले मधेसमा गएर, पहिला मधेस भन्न पनि भ्या थिएन यहाँ काठमाडौँ हुन्जेल, अहिले मधेस भनेर गएछ। मधेसीले के बुझेछ? भोलि उसै मधेसीलाई नै खडालमा हाल्छ उसले।
ए बालेन्द्र शाहले?
किन अहिले ला के देखाइरहेछ थाहा छ? उसले देखाइरहेछ म यो गर्छु त्यो गर्छु। काठमाडौँ छोडेर अहिले मेयर पद छोडेर किन गयो त ऊ राजनीतिकमा हो मेयर? यदि काठमाडौँलाई नै सिँगार्न थियो नि त पहिला, काठमाडौँलाई सिँगार्न नसक्ने, त्यहाँका के अरे सुकुम्बासीलाई सिँगार्न नसक्ने मान्छे उहाँ गएर सुकुम्बासी दिन्छु भनेछ। के हो त यो राजनीतिक हो कि के हो? उसले उहाँ मधेसमा सुकुम्बासी स्थापना गर्छु भनेछ, त्यो त हुँदैन नि।
हजुर हजुर
काठमाडौँकोलाई विस्थापित गर्न खोज्ने, अनि उहाँ गएर सुकुम्बासी दिन्छु, यो त खेलाउन जस्तो खेलाउन लायो मान्छेलाई।
हजुर। भन्न खोजेको बालेन्द्र शाहले चाहिँ जनतालाई खेलाएको भन्ने कुरा तपाईँको हो?
स्पष्ट हो। उसले फिल्मी शैलीमा सिंहदरबार जलाइदिन्छु भनेर गएकोमा अहिले सिंहदरबार जल्यो। कसले जलायो उसलाई पत्ता छ।
हजुर
उसलाई पत्ता नभईसम्म यो बोलेन नि ऊ त, उसलाई थाहा छ।
हजुर
अनि यिनीहरू कि बालेन हुने प्रधानमन्त्री कि उहाँ सुशीला कार्की हुने भनेर यिनीहरूको सम्झौता पहिल्यै भएर रहेछ भन्ने हामीले बुझ्यो नि त।
हजुर।
ए त्यसकारण अब चाहिने कि सेरे आउनुपर्छ कि गगन आउनुपर्छ, र अन्य पार्टीले जित्यो भने त्यही ओली आउनुपर्छ। र बल्ल पत्ता लगाउँछ यहाँ कुन सिंहदरबार कुन कालेले जलायो कि विदेशी आएर जलायो।